तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बंगलादेशमा छात्रवृत्तिमा एमबिबिएस र बिडिएस अध्ययनको लागि सरकारले सिफारिस गरेका विद्यार्थीहरूले पढ्न पाउने अवस्था बनेको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा बोल्दै मन्त्री श्रेष्ठले एमबिबिएस र बिडिएस पढ्न बंगलादेशमा सिफारिस गरिएका विद्यार्थीहरूमध्ये केहीको नाम काटिएर आएको समस्याको समाधान भएको बताएका छन्। बंगलादेशले दिने 22 जनाको कोटामा सरकारले सिफारिस गरेका मध्ये 12 जना मात्रै विद्यार्थी छानिएको भनी बंगलादेश सरकारले नतिजा प्रकाशन गरेको थियो। त्यसमध्ये 10 जनाको नाम नतिजामा नआएपछि यस सन्दर्भमा सम्बन्धित विद्यार्थी, संसदीय समिति तथा सरकारको सरकारवाला निकायले चासो देखाएका थिए। यस सम्बन्धमा जानकारी दिँदै मन्त्री श्रेष्ठले बाँकी रहेका 10 जना मध्येको 8 जनाले पढ्न पाउने भएको जानकारी गराएका छन्। अन्य 2 जनाले भने बंगलादेशमा आवेदन भरेको नदेखेकाले पढ्न नपाउने बताएका छन्। मन्त्री श्रेष्ठले एमबिबिएस दोस्रो सेमेस्टरमा व्यापारिक परेका विद्यार्थीहरूको सम्बन्धमा आफूहरूले उपकुलपतिसँग कुरा गर्ने र तत्पश्चात केही निर्णय गर्न सकिने बताएका छन्।